सामान्य परिवारमा जन्मेर बेलायतमा बसोबास गर्ने पाल्पाका एक युवाले आफ्नो जिल्लामा नयाँ धार्मिक पर्यटकीय गन्तव्यको विकास गरेका छन्। पाल्पामा धार्मिक पर्यटकीय क्षेत्र निर्माणमा उनले हालसम्म 2 करोड रकम खर्च गरिसकेका छन्।
हाल बेलायतमा बस्दै आउनुभएका पाल्पाको बङ्नासकाली 8 बराङदीमा थाईघर भएका भीम बस्यालले धार्मिक पर्यटकीय क्षेत्र निर्माणमा 2 करोड रुपैयाँभन्दा बढी लगानी गरिसक्नु भएको छ। महामृत्युञ्जय शिवासनको विशाल मूर्ति, शिवलिङ्ग, अखण्ड दीप लगायत परिसर समेत बस्याल परिवारकै सहयोगमा निर्माण भइरहेको छ। बेलायतमा कुकको काम गर्ने उहाँ धार्मिक आस्थाकै कारण यसमा लगानी गरेको बताउनुहुन्छ।
3 रोपनी 6 आना अहिलेको मूल गुरु योजना अनुसारको 3 रोपनी 6 आना हामीले दिइसकेको अवस्था हो र भोलि बिहान चाहिँ अब योजना बृहत हुँदै गएको अवस्थामा योजनाले कति जग्गा माग्छ त्यसमा पनि हामी दिन तयार भएको अवस्था हो। र चाहिँ लगानीको सिलसिलामा हामीले लगभग 2 करोड नगद जग्गा बाहेक हामीले चाहिँ यो क्षेत्रमा लगानी गरेका छौँ।
शिवको मूर्ति वरपर सचिवालय, धर्मशाला, वृद्धाश्रम, अतिथिशाला, वैदिक पाठशाला, अखण्ड शान्तिदीप लगायत संरचना निर्माण भइरहेको छ। 4 वर्षदेखि उहाँको परिवार निरन्तर यही काममा खटिएको छ। यहाँ धार्मिक पर्यटक पनि आउने क्रम सुरु भएको छ।
यो ठाउँमा चाहिँ पर्यटकीय हिसाबले चाहिँ मान्छे आउने जाने प्रक्रिया साह्रै नै भइरहेको छ। अनि नेपालको सायद सबै ठाउँबाट मान्छे आएको मैले देखेको छु। 50-60वटा गाडी दिनमा आउँछन्।
शनिबार चाहिँ प्राय अब यो स्कुले भाइ बहिनीहरूको बढी उपस्थिति रहन्छ र चाहिँ टाढा टाढाबाट आउने जस्तो रामपुरदेखि भयो अनि अब यो पश्चिम छहरातिरबाट यस्तो बिदाको दिन पारेर उहाँहरू त्यस्तो तराईदेखि अनि अब चितवनबाट अनि त्यस्तोबाट पनि साथीहरू यहाँ आइरहनु भएको छ, धर्मावलम्बीहरू पनि आउनु भएको छ, भक्तजनहरू होइन। उहाँहरू आएर यहाँको यो देखेर अनि अत्यन्तै खुसी भएर हामीलाई धेरै सान्त्वना दिएर हामी यो सान्त्वना पाउँदाखेरि अझै अगाडि बढ्नुपर्ने रहेछ भन्ने हामीलाई उहाँहरूको उसले चाहिँ हामीलाई हौसला दिएको हुन्छ।
अखण्ड शान्तिदीप, अखण्ड शक्ति धुनी एवं नित्य पूजा सञ्चालन हुने गरेको छ भने गुरुयोजना समेत तयार भइसकेको छ। गुरुयोजना पूरा गर्न 15 करोड रुपियाँभन्दा बढी लाग्ने अनुमान गरिएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।